सबैभन्दा पहिले नयाँ पत्रिका हेरौँ। आजका सबैजसो पत्रपत्रिकाले हिजो प्रकाशित भएको एसईई को नतिजालाई विश्लेषणसहित प्राथमिकता दिएका छन्। सबैभन्दा पहिले नयाँ पत्रिकातर्फ लागौं। एसईईमा आधाभन्दा धेरै विद्यार्थी फेल, समस्या नतिजा प्रणालीमा कि शैक्षिक गुणस्तरमा शीर्षकमा खबर छापिएको छ। माध्यमिक शिक्षा परीक्षा एसईईमा आधाभन्दा धेरै परीक्षार्थी फेल भएका छन्। राष्ट्रिय परीक्षा बोर्डले बिहिबार हिजो सार्वजनिक गरेको परीक्षाफलमा 47.87% 2,22,472 विद्यार्थी मात्रै उत्तीर्ण भएका छन्। उच्च जीपीए ल्याउने बागमतीमा धेरै रहेका छन् भने कर्णाली प्रदेशमा कम छन्। यस्तै सबैभन्दा धेरै विद्यार्थी लुम्बिनी प्रदेशमा फेल भएका छन् भने गण्डकी प्रदेशमा कम फेल भएका छन्। 186 विद्यार्थीले 4.0 जीपीए ल्याएका छन्। सबैभन्दा धेरै अनुत्तीर्ण गणितमा नेपालीमा 69,532 जना फेल भएका छन्। 1,15,834 विद्यार्थीले मौका परीक्षा दिन पाउने भएका छन्। मौका परीक्षा आगामी श्रावण 18 र 19 गते हुने तय भएको छ। परीक्षा 18 र 19 श्रावणमा एक महिना विशेष कोचिङ कक्षा पनि व्यवस्था गरिएको छ। यस्तै ठेक्कामा फिक्सिङ रोक्न अख्तियारको निर्देशन, मिलेमतोमा प्रतिस्पर्धा सीमित गरी ठेक्का लगाउने प्रवृत्ति रोक्न तिनै तहका सरकारलाई पत्रचार शीर्षकमा पनि खबर छापिएको छ। मिलेमतो गरी ठेक्का लगाउने प्रवृत्ति बढेपछि अख्तियार दुरुपयोग अनुसन्धान आयोगले यसमा लगाम लगाउने प्रयास थालेको छ। झापामा 3 महिना अघि हात्ती मार्ने समूह अझै फेला परेन, अर्को मृत भेटियो शीर्षकमा पनि खबर छ। झापामा 3 महिना अघि हात्तीको शिकार गर्ने समूहको पहिचान हुन नसकिरहेका बेला फेरि अर्को हात्ती मृत भेटिएको छ। कान्तिपुर दैनिकमा पनि 52% विद्यार्थी कक्षा 11मा भर्ना हुन अयोग्य शीर्षकमा पहिलो खबर छापिएको छ। यस्तै केयुका डिन, स्कुल अफ एजुकेसन केयुका डिन बालचन्द्र लुइटेल भन्नुहुन्छ, रचनात्मक भन्दा कण्ठ गर्ने खालको पढाइ छ। विद्यालय शिक्षाको समग्र प्रणाली नबदलिएसम्म ग्रेडिङमा पढ्ने भन्दा नपढ्ने विद्यार्थी संख्या बढी हुने नतिजा आइरहन्छ। संचार माध्यममाथि सरकारी अंकुश लगाउन मिडिया काउन्सिल विधेयक शीर्षकमा अर्को खबर छ। विधेयकको उद्देश्यमा पत्रकारिताको विकास र संरक्षणका लागि स्वायत्त नियामक निकायका रूपमा मिडिया काउन्सिल स्थापना गर्न लागि भनिए पनि संचार तथा सूचना प्रविधि मन्त्रालयको एकाइका रूपमा रहने व्यवस्था ल्याइएको भन्दै विरोध भइरहेको छ। पत्रकार महासंघका पूर्व अध्यक्ष सुरेश आचार्य भन्नुहुन्छ, मिडिया काउन्सिलको अध्यक्ष हुने व्यक्ति सर्वोच्च अदालतको न्यायाधीश हुने योग्यता पुगेको वा 15 वर्ष पत्रकारिता गरेको भन्ने छ। त्यस्तो व्यक्तिलाई सचिवले सिफारिस गर्छ। सर्वोच्चको न्यायाधीश कानुन सचिवले सिफारिस गर्छ। यस्तै विधायन व्यवस्थापनकी समिति सभापति जयन्ती देवी राई भन्नुहुन्छ, अरू विधेयकमा सरोकारवाला र विज्ञका कुरा फरक हुन्थे, तर यो विधेयकमा भने दुवै पक्षको धारणा समान छ। प्रेस स्वतन्त्र हुनुपर्नेमा नियन्त्रण गर्न खोजियो। विधेयकको प्रस्तावना र व्यवस्थामा विरोधाभास भएकाले सरकारसँग कुरा गर्न लागेका छौँ। कान्तिपुर दैनिकपछि अब हामी आजको राजधानी दैनिकतर्फ लाग्छौँ। राजधानी दैनिकले पनि एसईई नतिजा आशा निराशा शीर्षकमा पहिलो खबर छापेको छ। यता अवकाशमा जानुपर्ने सिग्देल प्रधान सेनापति उम्मेद्वार शीर्षकमा पनि खबर छ। नागरिकता विवादले एक वर्ष अघि नै 57 वर्ष उमेर हदका कारण अनिवार्य अवकाश पाउनुपर्ने रति अशोकराज सिग्देल नेपाली सेनाको प्रधान सेनापतिका लागि दावेदार देखिएका छन्। भिजिट भिसामा युएई पुगेका राजु सेतो बाकसमा फर्किए शीर्षकमा खबर छ। तनहुँका राजु गुरुङ वैदेशिक रोजगारीका लागि मोटो रकम तिरेर भिजिट भिसामा युएई पुगे। मुलुकमा रोजगारी नपाएर भौतारिरहेका राजु घर परिवारलाई सुख सुविधामा राख्ने अठोटका साथ केही समय अघि मात्रै युएई पुगेका थिए, तर उनको त्यो सपना भने पूरा हुन सकेको छैन। आकाशमा प्लेनमा उडेका राजु सेतो बाकसमा फर्किएका छन्। एकीकृत समाजवादीको 10औं महाधिवेशन जम्बो केन्द्रीय कमिटी बन्दै शीर्षकमा अर्को खबर छ। 19 पदाधिकारी सहित 199 केन्द्रीय कमिटीबाट 21 पदाधिकारी सहित 299 सदस्यीय केन्द्रीय कमिटी बनाइने तय भएको छ। राजधानी दैनिकपछि मध्याह्न राष्ट्रिय दैनिकतर्फ लागौं। मध्याह्नले पनि पास फेलमै फर्कियो एसईई, 52% विद्यार्थीले कक्षा 11 पढ्न नपाउने शीर्षकमा पहिलो खबर छापिएको छ। यस्तै समीक्षा प्रतिवेदनले तरंगित रासोपा शीर्षकमा पनि अर्को खबर छ। देशका विभिन्न क्षेत्र पुगेर महामन्त्री मुकुल ढकालले तयार पारेको समीक्षा प्रतिवेदन सभापति रवि लामिछाने समक्ष पेश भइसके राष्ट्रिय स्वतन्त्र पार्टी रासोपा तरंगित भएको छ।
कंग्रेसको शर्त बीआरआईमा राष्ट्रिय सहमति आवश्यक शीर्षकमा अर्को खबर छ। सरकारले बीआरआई कार्यान्वयन सम्झौताको तयारी गरिरहेका बेला प्रमुख प्रतिपक्षी दल नेपाली कंग्रेसले राष्ट्रिय सहमतिका आधारमा मात्रै अगाडि बढ्न सरकारलाई सुझाएको छ। मध्याह्न राष्ट्रिय दैनिकमा वैदेशिक रोजगार विशेषमा वैदेशिक रोजगार व्यवसायी संघको आसन्न साधारण सभा छाता संगठनप्रति उदासीनता कि गलत राजनैतिक प्रवृत्ति शीर्षकमा खबर छ। मध्याह्न राष्ट्रिय दैनिकपछि नागरिक दैनिक हेरौं। नागरिक दैनिकमा पनि एसईमा आधाभन्दा बढी असफल शीर्षकमा खबर छापिएको छ। भ्रष्टाचारको भासमा मधेस जनप्रतिनिधि र कर्मचारी नै नियम मिचुवा शीर्षकमा अर्को खबर छ। सर्लाहीको बागमती नगरका मेयर, उपमेयर, प्रमुख प्रशासकीय अधिकृतसहित 6 जना विरुद्ध विशेष अदालतमा मुद्दा दायर भएको छ। महामन्त्री प्रतिवेदनले रासोपामा हल्ली खल्ली शीर्षकमा अर्को खबर नागरिक दैनिकमै छापिएको छ। महामन्त्री मुकुल ढकाल भन्नुहुन्छ, पार्टी बिरामी छ, अस्पतालमा राखेर उपचार गर्नुपर्छ। कतै लाजले कतै हिंताबोधले पार्टी बिरामी भएको हो, यसलाई स्वीकार गर्न सकिएन भने अवस्था निराशाजनक हुन्छ। सर्वोच्चको व्याख्या फौजदारी कसुर नैतिक पतन होइन शीर्षकमा अर्को खबर छ। सर्वोच्च अदालतले फौजदारी मुद्दामा कसुर ठहर हुनु नैतिक रूपमा पतन नभएको व्याख्या सहितको फैसला गरेको छ। नागरिक दैनिकपछि आजको हिमालय टाइम्सतर्फ लागौं। हिमालय टाइम्सले पनि एसईमा आधाभन्दा बढी फेल, 1,15,000ले ग्रेड वृद्धि गर्न पाउने शीर्षकमा पहिलो खबर छ भने एमसीसी र बीआरआई बारे सांसदहरू विभाजित, समझदारी पत्र संसदमा पेश गर्न माग शीर्षकमा अर्को खबर छ। संघीय संसद प्रतिनिधि सभामा सांसदहरूबीच अमेरिकी अनुदान सहयोग सम्झौता मिलेनियम च्यालेन्ज कर्पोरेसन एमसीसी र चिनिया परियोजना belt and road initiative BRI बारे घोचपेच चलेको छ। त्रिभुवन माविको दुर्दिन, जिम्मेवार निकाय उदासीन शीर्षकमा अर्को खबर छ। झापाको त्रिभुवन मावि कुनै बेला जिल्लाकै कहलिएको विद्यालय थियो, तर आजभोलि त्यही विद्यालय दुर्दिनको सामना गरिरहेको छ। सुझाव कार्यान्वयन गर्न सबै तहलाई अख्तियारको निर्देशन शीर्षकमा पनि अर्को खबर छ। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले सबै मन्त्रालय, 7वटै प्रदेश सरकार र सबै स्थानीय तहलाई एकैपटक विभिन्न सुझाव कार्यान्वयन गर्न निर्देशन दिएको छ। यता रथी सिग्देलको नागरिकतामा दुई थरी जन्ममिति शीर्षकमा हिमालय टाइम्सले पनि यो खबर छापेको छ भने अब अन्तिममा अन्नपूर्ण पोस्टतर्फ लागौं। खबर स्टोरी छापिएको छ, अटेरी स्थानीय तहहरू जसले बजेट नै ल्याएनन् शीर्षकमा पहिलो खबर छ। ऐनहरूले असार 10 गते स्थानीय तहले बजेट ल्याउनै पर्ने बाध्यात्मक व्यवस्था गरेका छन्, तर तोकिएको दिनमा ठूलो संख्यामा स्थानीय तहले बजेट ल्याएनन्। कतिपयले अझै नीति तथा कार्यक्रमसम्म ल्याएका छैनन्। संघीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयको वेबसाइट अनुसार 46% अर्थात् 347वटा स्थानीय तहले मात्रै बजेट प्रस्तुत गरेका छन्। 753 मध्ये 54% अर्थात् 406वटा स्थानीय तहले तोकिएको दिन बजेट ल्याउन सकेका छैनन्। एसईमा 52.14% फेल, धेरै खस्कियो स्तर शीर्षकमा अन्नपूर्ण पोस्टले पनि एसईको नतिजालाई खबर बनाएको छ।